नमस्कार, कार्यक्रम साझा सरोकारमा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम साझा सरोकार रेडियो बाजुराले बाजुरा जिल्लाको समग्र विकास, विकासमा राजनीतिक दल, नागरिक समाज र विभिन्न पक्षले गरेका क्रियाकलापका बारेमा सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले सञ्चालन गरिएको हो। यस कार्यक्रममा हामी विशेष गरी विकास निर्माण र चल्दा बल्दा घटनाहरूलाई हामी प्रमुखताका साथ उठाउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी बाजुरा जिल्लामा एकमात्र रहेको बडीमालिका नगरपालिकाको 20 गते नगर परिषद हुँदैछ। त्यो परिषद कसरी सम्पन्न हुँदैछ, के के योजना तर्जुमा छनौट गरिएका छन् र समग्र रूपमा त्यसले नगरवासीलाई के उपलब्धि अथवा के फाइदा दिन्छ भन्ने विषयवस्तुका बारेमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। त्यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट नगर इकाइ समिति नगर सभापति पदम बडुवाल हुनुहुन्छ।
नगर सभापति।
त्यसै गरी नेकपा एमालेको तर्फबाट नगर कमिटी इन्चार्ज अथवा नगर कमिटीका संयोजक हाम्रो वीरबहादुर रावल हुनुहुन्छ। उहाँ दुवैजनालाई रेडियो कार्यक्रम साझा सरोकारमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ पदम दाई, यो नगर परिषद कसरी सम्पन्न गर्दै हुनुहुन्छ?
हामी नगर परिषदको 12औं चरण पुरा गरिसकेका छौँ। अलिकति हामीलाई अधुरो छ। अब यो एकीकृत समिति आज सकिन्छ। योजनाहरू हामीले छलफल गरेका छौँ, तर बजेट विनियोजन गर्न बाँकी छ। हामी यो नगर परिषद दुईटा तरिकाले अगाडि बढेका छौँ। एउटा चाहिँ दीर्घकालीन तरिकाले दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने रणनीति बनाएका छौँ र अर्को कुरा भनेको अल्पकालीन तरिकाले हामी अगाडि बढेका छौँ। जनताले स्पष्ट तरिकाले बुझ्नुपर्दा अल्पकालीन योजना भनेको के हो भने हाल भएका तत्काल गाउँका शैक्षिक समस्याहरू, नगरी नहुने कामहरू, खानेपानीका समस्याहरू, सिँचाइका समस्याहरू र गोरेटा बाटाहरूको पनि हामीले योजना बनाउने रणनीति बनाएका छौँ भने एउटा चाहिँ दीर्घकालीन योजना बनाएका छौँ।
नगरी नहुने कामहरू
दीर्घकालीन योजनामा तपाईँको यहाँको टाउन प्लान कसरी गर्ने, यहाँको तपाईँको एमटिएमपी कसरी बनाउने, 5 वर्ष गुरु योजना कसरी बनाउने र आवधिक योजना कसरी बनाउने र कति भएका छन् कति बाँकी छन् र अनि तपाईँको दिगो विकासको अवधारणा, यो मार्तडीको बजारदेखि अगाडि बढ्नका लागि एउटा रणनीतिमा हामी अगाडि बढ्यौँ भने हामी मार्तडीबाट वडामा पुग्दैछौँ। अर्को चाहिँ के हो भने वडाका साना समस्याहरू पनि जिउका त्युँ रहेका हुनाले त्यसको पनि समस्या समाधान गर्ने तरिकाले हामी अगाडि बढेका छौँ। आज हाम्रो चाहिँ तपाईँको एकीकृत समिति समाप्त हुन्छ। भोलि हामी चाहिँ नगरपालिकाको बैठक बस्छ र पर्सि हामी नगर परिषदबाट घोषणा गर्ने तम तयारीमा छौँ।
भनेको सार्वजनिकरण गर्नुहुन्छ यहाँले।
एकदम हजुर।
तर यो योजनाको चरणहरू हुन्छ नि, तर यो योजनाको चरणहरूमा तपाईँहरूले विशेष गरिकन बस्ती स्तरकाबाट योजना आउँदैनन्, वडा स्तरका मात्र आउँछन्। बस्तीका लक्षित वर्गहरू जो अहिलेसम्म कुनै पनि लाभ प्राप्त गर्न सकिरहेका छैनन् तिनको योजना समावेश गरिएको हुँदैन भन्ने खालको कुरा त बस्ती स्तरका हाम्रा गाउँका दाजुभाइले बताउनुहुन्छ। के हो यो बस्ती स्तरका योजना गर्नुपर्छ कि यो 14वटा चरणमध्ये नगरपालिकाले लिने चरणहरूमा या त वडा स्तरीय गरे पनि पुग्छ?
यो कुरालाई के हो भने हामी प्र्याक्टिसमा छौँ। यो योजनाको कुरा गर्नुहुन्छ भने हामी धेरै अगाडिदेखि जिल्ला विकास समिति 20औं जिल्ला परिषदमा पुगिसक्यो। गाउँ विकास समिति 20औं जिल्ला परिषद, 21औं जिल्ला परिषद, 22औं जिल्ला परिषदमा हामी जाँदैछौँ। अहिले हाम्रो नगर परिषद तेर्सो नगर परिषदका रूपमा अगाडि बढ्दैछौँ। हामी 71 सालमा एउटा नगरको स्थापना भयो। त्यसले एउटा कुरा के हो भने एउटा कुरा त बुझाइमा कमी छ। बस्ती स्तरबाट योजना आउँछ, कति योजना लिने, हामीसँग क्षमता कति छ भन्ने तल्लो लेभलसम्म हामीले पुर्याउन सकेनौँ। त्यो राजनीतिक दलको कमजोरी हो, त्यो राज्यका निकायमा काम गर्ने मान्छेको कमजोरी हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने योजनाका नाममा तपाईँको भएभरिका सबै योजना हामी बस्ती स्तरबाट हाल्ने चलन छ। भनौँ न, 4-5वटा विषयगत समिति छन्। हामी कृषिको एउटा योजना, स्वास्थ्यको एउटा योजना, शिक्षाको एउटा योजना ल्याएर पालै पालो क्रमबद्ध रूपमा हामी अगाडि बढेको भए कमसेकम राज्यको पैसा यहाँ आयो भन्ने हुन्थ्यो। हामी योजनाहरू धेरै उठाउन खोज्छौँ, तर के हो भने हामीसँग साधन स्रोत छैन। तैपनि के हो भने नगरपालिकाका हकमा गर्नुहुन्छ भने हामी यो पालि या हामी काङ्ग्रेस, एमाले, माओवादी र त्यहाँका नागरिक समाज, महिला, दलित, त्यहाँको कार्यकारी समेत र जिल्ला लेभलको मान्छेलाई समेत बोलाएर हामीले के कुरा गरेका छौँ भने कुन बस्तीमा गत वर्ष योजना गयो, कुन बस्तीमा जाँदै गएको छैन, त्यसको सम्बोधन गरौँ। अब यो के हो भने एमालेको योजना बनाउनु हुँदैन, काङ्ग्रेसको योजना बनाउनु हुँदैन, अब यो जनताको योजना बनाउनुपर्छ। त्यहाँ जनता बस्छन्। जुन गाउँमा एक गाउँमा तपाईँको एकै सिँगै तपाईँको एक पार्टी भएको गाउँ छैन, त्यहाँ हाम्रो काङ्ग्रेसको पनि मान्छे छ अनि एमालेको पनि मान्छे छ त्यो बस्तीमा। त्यो विरोध गर्नु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन भनेर यहाँ त हामी मसँगै एउटा वीरबहादुरजी हुनुहुन्छ, हामी त्यो किसिमको सौहार्दपूर्ण तरिकाले अगाडि बढेका छौँ। र होला तपाईँको कोही व्यक्तिको योजनाका लागि हामीले सकेनौँ होला, बस्तीको योजनामा अझ यो पालि छुटेको योजना पनि अर्को वर्ष हामी सम्बोधन गर्छौँ। त्यो जनताले निकास पाउनुपर्छ गर्नु गरे।
भनेको प्राथमिकीकरण गर्नु भएको छ। के छ वीरबहादुरजी, तपाईँहरूले अहिले पदमजीले भने जस्तै एकीकृत योजना बनाउनु भएको छ कि पार्टीगत रूपमा जाने, बस्तीका सम्बोधन नहुने, व्यक्तिका योजनाहरू सम्बोधन हुने, के बनाउनु भएको छ?
अब हामीले यो नगर एकीकृत योजना तर्जुमा समितिमा एक दिन छलफल भइसक्यो। हामी त्यो छलफलमा हामीले विशेष गरी अब विगतको तरिकालाई हामीले अहिले फरक तरिकाले हामीले अगाडि बढाएका छौँ। फरक तरिका के हो भने अब विगतमा हामीले वडाबाट आएका योजनाहरू अब एकीकृत योजना तर्जुमा समितिमा पुग्दा त्यसलाई अलिक फरक किसिमले मोडिने खालको थियो र केही वडालाई बढी केही वडालाई कम हुने अवस्था पनि थियो। त्यो कुरा पनि भइराखेको थियो, त्यो नभएको कुरा होइन। र अहिले हामीले वडाका सबै 12वटा वडाका योजनाहरूलाई समग्र रूपमा एकीकृत गर्ने प्रयास गरेका छौँ। एकीकृत गर्दा हामीले ती योजनाहरूलाई प्रत्येक वडाबाट लक्षित कार्यक्रम, त्यसपछि यो प्रबोधनात्मक र ठुला पूर्वाधारका योजनाहरू छन्, ती योजनाहरूलाई प्रत्येक वडाबाट कसरी आएका छन् ती कुरालाई हामीले एकीकृत गर्ने गरेका छौँ। र सकिन्छ भने हामीले विगतका 2 वर्षका परिषदहरूमा भएका कुराहरूलाई पनि हामी ट्याली गर्छौँ। आज पनि हामी त्यहाँ बस्छौँ र त्यसका आधारमा कुन वडा वञ्चित भएको छ त्यसलाई पनि हामी त्यो यसबाट सम्बोधन गर्ने कुरा गर्छौँ। र हामीले सटर हेर्दा प्रत्येक 12 वडाबाट 12 वडामा अझै हामीले व्यापक अनिभूत रूपमा छलफल भएको देखिएन। यो योजना आएका हेऱ्यौँ हामीले, साना टुक्रे योजना पनि आएका छन्, साना साना एउटा कोइल पाइपका पनि योजना आएका छन्।
त्यो त बस्ती स्तरका योजना नआउने, टाठा बाठाले योजना बनाएर चारजना मान्छे बसेर छलफल गर्ने
त्यो कुरा यहाँ हामी यहाँ पुग्दै गर्दा हामीले यहाँ छलफल गर्दा मान्छेका कतिपय फोनहरू पनि आएका छन्, यत्रो यो सानो योजना छ अर्को छ भन्ने कुरा छन्। तर त्यहाँ वडामै मैले त आफ्नो वडामा बेसरी छलफल गरिरहेको छौँ। ल तपाईँहरू आवश्यकता के हो, हाम्रो नभई नहुने चिज के हो, शिक्षा हो कि खानेपानी हो कि स्वास्थ्य हो कि अब यो सिँचाइ हो कि के हो, अनि अब त्यो महिलाहरूको समस्या के हो, बालबालिकाको समस्या के हो, सबै कुराहरू प्रष्ट रूपमा तपाईँहरू वडाबाटै क्लियर गरेर जानुहोस्, 1 नम्बर 2 नम्बर लिएर जानुहोस् अनि छलफल गर्न सजिलो हुन्छ भन्ने कुरा उठाएको थिएँ। र अरू वडामा पनि अब भयो होला छलफल त भयो होला, तर यति अब एउटा वडाबाट 5 पेजसम्मका योजनाहरू आएका छन्, ती योजनाहरूलाई यहाँ छलफल गर्दा भलै कोही आवश्यकताको योजना हुनसक्छ तर त्यो छुट्न सक्छ। त्यसले गर्दा वडाले पनि अब आउँदा दिनमा अब अहिले त भलै यहाँ आएका छन्, अझ पनि हामी कति बेला सम्पर्क गर्न फोन गर्ने मान्छेले पनि त्यो योजना हो कि होइन वास्तविक यहाँ फोन गरेको काम छैन, वडाबाटै प्राथमिक क्रममा ल्यायो भने यहाँ फोन गर्नु जरुरी छैन। त्यसैले ती कुरालाई आगामी वर्षमा पनि त्यो कुराहरू वडामा काम गर्ने राजनीतिक दल, वडामा काम गर्ने नागरिक समाज, जुनसुकै बुद्धिजीवी सबै नागरिकले त्यो कुरालाई ध्यान दिनु जरुरी छ। यो पल यो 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 समयसम्म आइपुग्दा
भनेको यहाँले एउटा कुरा योजना दिने कुरा एउटा छ, योजना विगतका योजना दिँदा ती योजनाबाट जनताले के प्राप्त गरे, हामीले के उपलब्ध गर्यौं, उपलब्धि गर्यौं र आगामी दिनमा के कसरी जानुपर्छ भन्ने खालको यहाँले सिकाइ गरेर त्यो पनि उपलब्धिको छलफल गर्नुहुन्छ कि योजनाको पैसा दिने र के भइरह्यो भन्ने मात्र हुन्छ?
उपलब्धिसहित छलफल गर्ने हो। उपलब्धि छैन भने अहिले योजना छुट्याउनु जरुरी छैन। जुनसुकै ठाउँमा कुन ठाउँमा योजना उपलब्धिमूलक योजना भएको छ त्यसलाई अर्को ठाउँमा तपाईँहरू यो ठाउँमा भएको छ यसरी गर्नुहोस् भन्ने कुरा पनि भन्न सकिन्छ। तर त्यो उपलब्धिका साथ योजना छनौट गर्ने हो। उपलब्धि छैन योजना मात्र छुट्याउने, पैसा खर्च हुने, तर त्यो पैसा खर्च भएर पनि के भयो भन्दा हेर्दा केही छैन भने त्यो ठाउँमा योजना छुट्याउनु जरुरी छैन।
त्यो पदम दाइ, त्यो त्यस्तो उपलब्धिको छलफल गर्नुभयो गर्नुभएन तपाईँले?
अब यसमा हामीले गत परिषदमा धेरै कुरा छलफल उठायौँ। सकेसम्म के हो भने नगर कार्य समितिमा बस्ने तपाईँको पदाधिकारी लेभल कमसेकम के हो भने हाम्रो राजनीतिक लेभलमा उच्च लेभलको मान्छेले उपभोक्ता समिति हुनु हुँदैन, एउटा नीतिगत निर्णय गरेका छौँ। अगाडि फलो हुने क्रममा त्यो हो कि यो पालिको छलफलमा पनि मेरो छलफल के हो भन्नुहुन्छ भने म मेरो पार्टीको तर्फबाट म आफ्ना सहकर्मी पार्टीका साथीहरूसँग धेरै बैठकमा हामीले छलफल गऱ्यौँ। उपलब्धि भएन भने काम हुनै सक्दैन, उपलब्धि पूर्ण हुनुपर्छ। मैले प्राविधिक स्टामेटिकमा पनि त्यो कुरा राखेको छु, उपलब्धि हुनुपर्छ। किनभने काम जति छ इस्टिमेट बराबर तरिकाले गरौँ। सिमेन्ट 3 हाल्ने तपाईँले इस्टिमेट गर्नुभयो, 3 हाल्नुहोस्, अथवा बालुवा 3 हाल्ने सिमेन्ट 1 हाल्ने इस्टिमेट, त्यो तरिकाले काम गर्नु। हामी गुणस्तर कायम गरौँ, सानो होस् गुणस्तर कायम गरौँ।
गुणस्तरलाई कायम गरौँ।
त्यहाँ तपाईँको कुनै पार्टी विशेष कुनै राजनीतिक तरिकाले कोही काङ्ग्रेसको कार्यकर्ता, म त यो रेडियोबाट अहिले एउटा उद्घोष गर्न चाहन्छु, काङ्ग्रेसको कुनै कार्यकर्ता त्यो गर्छ भने ऊ चाहिँ कानुनी दायरामा आउनुपर्छ, म संरक्षण गर्न सक्दैन, म सक्दैन।
भनेको यो योजना मैले ल्याएँ भन्न पाइँदैन,
त्यो जनताको योजना हो। कुरा के हो भने नेपाली जनताले
मेरा कारणले ल्याएँ भनेर मञ्चमा भनिन्छ नि त।
होइन एउटा सिस्टमका कुरा त गरिएला होइन, योजना भनेको आफ्नै जनताको योजना हो त्यो। यो देशमा के हो भने यो देश, हाम्रो देश अहिले विकास बजेट 40% छ। जम्मा तपाईँको राज्यमा उठेको करमा 40% विकास बजेटमा गएको छ र 60% तपाईँको चालु खर्चमा गएको छ। त्यो जनताले तिरेको कर हो। त्यो सहजीकरण राजनीति एमालेको कार्यकर्ता काङ्ग्रेसको कार्यकर्ता होला, बुझ्नुहोस् न तपाईँ, 48 देखि अहिलेसम्म हामी सबै पार्टीहरू जितिराखेका छौँ त होइन। मैले ल्याएँ भने त तपाईँको एकलौटी हुनुपर्थ्यो नि, छैन। तपाईँको भोलि एकचोटि आउला मान्छेले के भने नयाँ अनुहार, नयाँ विचार, नयाँ सोच, नयाँ मान्छे खोजेका छन्। तपाईँको के हो भने यो मेरो हो, यो मेरो सारा छ भन्नु त्यो व्यर्थ कुरा हो त्यो।
अनि यो जस्तो अहिले तपाईँले हेर्नुहुन्छ नि, नगरपालिकाको बजेटलाई मात्र अलिक बढी मध्यनजर गरेको देखियो। नगरपालिका क्षेत्रभित्र काम गर्ने गैर सरकारी संस्थाहरू चाहिँ भित्र इन्डोर्स हुने, त्यसपछि गएर उनीहरूको बजेट के हो, के के प्राथमिकता क्षेत्रमा खर्च गर्छन्, त्यो पनि यसैसँग मिलाएर जाँदा उपयुक्त हुन्थ्यो कि त्यस्तो कुरा लाग्छ कि लाग्दैन? के उहाँहरूले चाहिँ कार्यक्रमहरू पेश गर्नुहुन्छ कि गर्नुहुन्न?
यसमा तपाईँको हामी विषयगत समितिमा बस्यौँ। विषयगत भनेको समिति भनेको त्यो भनेको 11 चरण हो हाम्रो 11 चरणमा हामी बस्यौँ। तर हामीसँग के उपेक्षा जस्तो भयो भन्नुहुन्छ भने, हुन त हाम्रो पत्र पनि त्यो ढङ्गले काटियो होला, तैपनि के हो भने यहाँ तपाईँको यो नगरपालिकाभित्र काम गर्ने एकजना जेटिओ आउनुभयो, कृषि जेटिओ आउनुभयो, भेटनरी जेटिओ आउनुभयो, त्यस्तै किसिमले के हो भने वनको रेन्जर आउनुभयो, तपाईँको के हो भने तपाईँ शिक्षाको आरपी आउनुभयो। हाम्रो इच्छा के थियो भने कार्यालय प्रमुख आउनु पर्थ्यो कमसेकम। त्यो ढङ्गले हामी छलफल गऱ्यौँ। उहाँसँग छलफल नगरेको होइन, तपाईँ कार्यक्रम कति छन्, हामीलाई हाम्रो भनाइ त के हो भने पहिलो चरणमा नगरको कार्यकारी प्रमुख र त्यहाँ भएका पार्टीहरू कन्भिन्स गरोस्, मेरो नगरपालिकाको यो वडामा यतिवटा कार्यक्रम छन्, उहाँलाई सहजीकरण हाम्रो सङ्गठन छ, प्रत्येक वडाको तल हाम्रो सङ्गठन छ, त्यो सङ्गठनलाई हामी छलफल गर्छौँ। हामी के हो भने उनले गल्ती गर्छ भने कारवाही गर्नका लागि अथवा विरोध गर्नका लागि हामी सन्देश गर्छौँ, राम्रा काम गर्छ भने सहजीकरण गर्नका लागि हामी सन्देश गर्छौँ। तर के हो भने यो एउटा पार्टी विशेष होइन, विकासका लागि। अब तपाईँको के हो भने आर्थिक उन्नतिको विकास यदि गर्न सकेनौँ, हामी आय आर्जनको विकास गर्न सकेनौँ, उत्पादनशील हुन सकेनौँ, गुणस्तरीय तरिकाले हामी गर्न सकेनौँ भने अब हामी 21औं शताब्दी भन्न पनि लाजको कुरा हो कि हामी अगाडि बढ्नुपर्छ भन्ने नै हो मेरो छलफल। यो छलफल भयो भएन भन्ने होइन, तर पनि के हो भने भएको छ, तर पनि हामी के हो भने
भएको छ, तर कार्यालय प्रमुखले गम्भीर रूपमा लिएको छैन
लिन्छ। कार्यालय प्रमुखले के हो भने हिजोका दिनमा यो अटेर भयो जस्तो सबै ठाउँमा हामी हामी भन्ने हो। हामी के हो भने यो परिषद सकेर पनि सबै कुरा सकेको छैन। हामी सबैलाई हाम्रो नगरपालिकाको मुताबिक चल्न सकेन भने त्यो कार्यक्रम हामी हुँदैन पनि भन्न सक्छौँ। हामी
भन्न सक्नुहुन्छ। गैर सरकारी संस्थाको बिरुवाजी के छ, उहाँहरूले पेश गर्नुपर्छ कि पर्दैन?
अब गैर सरकारी संस्थाहरू हामीले त सकेसम्म यो परिषदको बजेटभित्र गैर सरकारी संस्थाको रकम यति बजेट बराबरको गैर सरकारी संस्थाले कार्यक्रम गर्दैछन्, यति नगरपालिकाले को बजेट छ भनेर दुइटै पैसा जोडेर यति छ भन्ने कुराहरू आउने कुरामा हामी त्यो प्रयासमा थियौँ। तर त्यो प्रयास अहिले सम्भव यो परिषदमा उहाँले पेश गर्नुभएको छ, तर छलफल अब त्यो पेश गरिएको आधारमा त हुन्छ नै, तर छलफलको आधारमा भएन त्यो कुरा।
कति छ पदम भाइ, त्यस्तो गैर सरकारी संस्था बजेट छ कि छैन?
एउटा कुरा तपाईँको बुझाइलाई हामी क्लियर गर्नुपर्छ। अहिलेको के हो भने बाजुरा जिल्लाको जिल्ला विकास समिति मार्फत बाजुरा जिल्लाको एनजिओहरू आउनुपर्छ, एकद्वार प्रणाली हुनुपर्छ भनेर हिजो अस्ति नै जिल्ला विकासले एउटा कार्यविधि बनाउँदैछ एनजिओ सम्बन्धी। कि एनजिओ भनेको छुट्टै पाटो होइन। यदि कृषि सम्बन्धी काम गर्छ भने कृषि विकास मार्फत आओस्, स्वास्थ्य सम्बन्धी काम गर्छ भने स्वास्थ्य कार्यालय मार्फत आओस्, भेटनरी सम्बन्धी काम गर्छ भने भेटनरी मार्फत आओस्। तपाईँको के हो भने वैधानिक तरिकाले हाम्रा कार्यालय भनेका ती हुन्, त्यो मार्फत आउनुपर्छ। उसले छुट्टै कार्यक्रम पेश गर्नु यो एउटा लिनु आफ्नो ठाउँमा छ। तपाईँको वैधानिक हिसाबले भन्ने हो भने त्यो होइन, तर त्यसको नेतृत्व तपाईँको कृषिले गर्नुपर्छ। जति कृषिका काम गर्छ।
जस्तो जिल्ला विकास समितिमा त जिल्ला लेभलको एनजिओहरूले पेश गर्छन् आफ्नो कार्यक्रम, त त्यो सँगसँगै नगरपालिका गाउँ विकास समितिमा कार्यक्रम के छ, हामी कसरी जाँदैछौँ, त्यहाँको प्राथमिकता के हो, त्यो प्राथमिकतामा सहयोग गर्न गैर सरकारी संस्थाले योगदान गर्नु पर्छ कि पर्दैन, ती कुरा चाहिँ त्यहाँ छलफल हुन्।
यही कुरामा म एकदम क्लियर कुरा के गर्छु भने कृषिको कार्यक्रम छ भने कृषिमा पेश गरोस्, त्यहाँको जेटिओ अथवा त्यहाँको हाकिम आएर हामीलाई क्लियर गरोस्, मसँग एनजिओले यदि सहयोग गर्दैछ, मेरो कार्यक्रम यो छ, म यो नगरपालिकामा यो काम गर्दैछु, कृषिको हाकिम बोलिदिनु पऱ्यो कि नगर त्यो एनजिओ बोल्नुपर्छ भन्ने तपाईँको ठुलै कुरो छैन कि।
हामी हेरौँ न, हामी एकद्वार प्रणाली भनेको के हो त? राज्यको नेतृत्व गर्ने ठाउँ के हो त? तपाईँको सबै कार्यालयहरू नेतृत्व सबै भयो भने अहिले देशको प्रधानमन्त्री हुन्छ, उसले तपाईँको सबैको नेतृत्व प्रधानमन्त्रीज्यूले गर्नुभएको छ नि,
त्यो तरिकाले एकद्वार प्रणाली मार्फत अगाडि बढ्नु।
आउनुपर्छ।
जस्तो अब यहाँले अघि दुई नै पहिले नै भन्नुभयो कि विशेष गरी दुई खालका योजना हामी लिँदैछौँ भन्नुभयो, एउटा दीर्घकालीन फाइदा हुने, एउटा अल्पकालीन रूपमा। दीर्घकालीन भनेको अलिकति ठुला योजनाहरू के के छन् त्यो बताइदिनुहोस् न।
ठुला योजना भनेको अहिले हामी विकास निर्माणको योजना भन्दा पनि अहिले हाम्रो योजना के छ भने पहिलो योजना एउटा चाहिँ हामीले सोच, हामीले के हो भने हाम्रो भिजन, हामीले के हो भने अब यो नगरपालिका कस्तो बनाउने भनेर एउटा चाहिँ पार्श्वचित्र यो नगरपालिकाले हुनुपर्छ, एउटा कुरा त्यो हो। हाम्रो हामीसँग योजनै भएन भने कुनै योजना बन्न सक्दैन। दोस्रो के हो भने तपाईँको जब पार्श्वचित्र बनिसकेपछि त्यसपछि तपाईँको आवधिक योजना अनि 100 वर्षीय योजना सफल गर्नका लागि 20वटा पञ्चवर्षीय योजना बनाउनु पर्ला, एउटा कुरा त्यो हो। त्यस्तै तपाईँको के हो भने त्यसपछि हामी अब पहिलो कुरा भनेको के हो भने यो एमटिएमपी, यो नगरपालिकामा कति रोड हुन सक्छन्, कहाँ पुग्न सक्छौँ हामी, रिङ रोड कसरी हुन सक्छन्, शाखा रोड कसरी हुन सक्छन्, हाम्रो हामी प्रत्येक बस्तीमा रोड कसरी हुनुपर्छ, एउटा योजना त्यो हो। त्यसको प्लानिङ हुनु पर्यो, तपाईँको कहाँ कहाँबाट रोड जान सक्छ, यो कुरामा हामी बढी इङ्गित हुन्छौँ। र हामीले अस्ति पनि छलफल चलायौँ र हाम्रो समस्या हेर्नुहोस्, अहिले पनि हामी लोड सेडिङमा छौँ। हामीसँग नगरपालिकामा एकदम मौद्दात भएका दुईटा खोला छन्, एउटा कोरदारी गाडमा तपाईँको एउटा मेगावाट बिजुली दुईटा मेगावाट चलाउन सकिने एउटा खोला छ भने अर्को चाहिँ हामी जिल्लीतिरबाट आउने खोला छ, बिजुली निकाल्न सक्ने सम्भावना छ।
बाट पनि बिजुली निकाल्न सकिन्छ। हामी कार्यक्रमको अन्त अन्ततिर गइसकेका छौँ।
यसलाई पनि हामीले के भने नीतिगत व्यवस्था त्यसको गरेका छौँ हामी।
के छ वीरबहादुरजी, अन्तमा तपाईँले आफूले यो नगरपालिकालाई यो तरिकाले व्यवस्थित गर्नुपर्छ भन्ने के लागेको छ?
जस्तै अब नगरपालिकालाई व्यवस्थित गर्ने कुरामा हाम्रो बजार नगरपालिकाकै भित्रको बजार एकदम फोहोरमय रूपमा छ, त्यसलाई सरसफाइ
अहिले पनि तपाईँले चाहिँ पिच गर्न सक्नु भएको छैन, फोहोर त फोहोरै छ।
फोहोरै छ, अझ पनि फोहोर रहन सक्छ। त्यो फोहोरलाई व्यवस्थित गर्नका लागि हामीले सरसफाइ गुरु योजना बनाएर बजारको सरसफाइ अभियानलाई रूपमा यो वर्षैबाट व्यापक रूपमा त्यसलाई छलफल गरेर यो सरसफाइलाई एकदम एक नम्बरमा त्यसलाई बजार सरसफाइका रूपमा हामी त्यसलाई अगाडि बढाउँछौँ। त्यसलाई हामी यो छलफलबाटै पास गरेरै लिन्छौँ, त्यो सरसफाइ गुरु योजना बनाएर अगाडि बढाउँछौँ। त्यसपछि अब यो तपाईँले यहाँ देख्नुभयो नजिकै अब तत्काल देखेको समस्या खेलकुद छैन, यहाँ खेलकुद खेल्नका लागि अरू अरू ठाउँमा जानुपर्ने अवस्था छ। त्यसलाई यो बाहुली लिएर बाहुलीको जुन बस्तीको तल बस्ती छ त्यहाँ खेलकुद खेलाउने ठाउँ पनि छ, बनाउन सकिने सम्भावना छ र त्यो बस्तीको बाहुलीको तटबन्धनका कुराहरूलाई जोड दिएर त्यसपछि तलको क्षेत्रलाई खेलकुद क्षेत्रको रूपमा ल्याउन सकिने तत्काल समस्या तीन कुराहरू हुन्। अरू कुराहरू र अब यो जुन अब पदमजीले कुरा गर्नुभयो त्यस्ता कुराहरू हामीले छलफलमा धेरै कुराहरू उठाएका छौँ।
जस राजनीतिक दलका मान्छेहरू एक आपसमा मिलेर गइराख्नु भएको छ।
साझा हामीले साझा रूपमा यो परिषदमा साझा मुद्दाहरू व्यापक रूपमा छलफल गर्छौँ। अझ पनि एक दुई दिन छन्, हामी आज पनि छलफल गर्छौँ। साझा मुद्दा के हुन् त, त्यसलाई सबै पार्टीले सबै क्षेत्रबाट सहयोग हुनुपर्छ। त्यो साझा मुद्दाहरू उठाएर व्यापक रूपमा छलफल गरेर अगाडि बढाउँछौँ हामी।
हुन्छ, यहाँ दुवैजनालाई कार्यक्रमको तर्फबाट धेरै धन्यवाद छ। र विकासका योजना पार्टीका होइनन्, जनताका हुन्। हामीले ल्याउने योजनाले जनताको जीवनस्तरमा सुधार गर्नुपर्छ। त्यस्ता खालको हामीले दूरदृष्टि राखेर यसको पार्श्वचित्र गर्ने, यसको चाहिँ बजारको नक्साङ्कन गर्ने सबै कुरामा योजना बनाएका छौँ भन्ने महत्त्वपूर्ण सन्देश दिनुभएकोमा यहाँ दुवैजनालाई रेडियो कार्यक्रम साझा सरोकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल रेडियो सुन्ने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन्छौँ। 20 गते नगर परिषद हुँदैछ, त्यो नगर परिषदमा सम्पूर्ण नगरवासीहरूले उपस्थिति भएर आफ्ना योजना के बने कस्तो बने भन्ने खालको पनि सन्देश यसै रेडियो मार्फत कार्यक्रम मार्फत हामी जानकारी दिँदै अहिलेलाई कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार, शुभ दिन।